गुरु, हामीले अब यो साउनको 26 गते भनेर एक किसिमबाट धेरै कुराहरूले प्रेडिक्सन गर्नुभयो होइन। अब यही सन्दर्भमा हामीले पनि अब साउनको 26 गते के रहेछ भन्ने हिसाबले प्रेडिक्सन गर्दा ठ्याक्कै हामी चाहिँ 2 दिन पछाडि त्यहाँ तारिकको मिस्टेक भएको थियो होइन। अब त्यहाँ 11 हुनुपर्ने ठाउँमा 13 भनेको थियो।
एकदम तारिक 13 भनेको थियो,
अब यो तपाईँको चाहिँ 28 गते फेरि अब यहाँ विशेष रूपमा चाहिँ अब हुने सम्भावना धेरै छ भन्ने कुराहरू आइरहेछ। विदेशबाट चाहिँ पूर्व प्रधानमन्त्री आउने भन्ने कुराहरू पनि भइरहेछ होइन।
शेरबहादुरजी आउने भन्ने कुरो छ
त्यसले अब एक किसिमको अब छुट्टै किसिमको चाहिँ दुर्घटना निम्त्याउँछ कि भन्ने कुराहरू पनि आइरहेछ। वास्तवमा आज पनि यसो हेरिदिउँ न अब के रहेछ वास्तवमा होइन।
होइन।
28 गते के हुने सम्भावना देख्नुहुन्छ?
पक्कै पनि अस्ति हामीले त्यही त म होइन, यस्तो हो कि मैले जे कुरा गर्छु त्योमा एउटा आधार हुन्छ कि आधारलाई मैले मिच्न मिल्दैन हेर्नु होइन, किनभने आधारभन्दा किनभने जे देख्छु त्यो भन्न मलाई के को लाज भएर होइन।
ए हुन्छ भने तपाईँले भनिसक्नु भएको छ, फेरि हेरिसक्नु भएको छ। हजुर हो,
किन गते चाहिँ अस्ति हामीले 26 गते भनेर गऱ्यौँ होइन, अब त्यो कतिपय त भाइरल पनि भएछ कति कुराहरू है भन्दाखेरि, तर हामीले 13 तारिक भनेर त्यो मिति त्यतिखेर राम्रो हेरेन, 11 हुनुपर्ने 13 भएछ।
त्यही त हो। हो, 11 हुनुपर्ने 13 भएछ।
खैर केही नराम्रो भएन, कहाँ एक ठाउँ त भूकम्प गएछ कहाँ कुन चाहिँ एउटा देशमा होइन, जे होस् अब यहाँ हाम्रो नेपालमा केही पनि भएन, त्यसलाई चाहिँ हामीले कुनै राम्रो मानौँ होइन, केही पनि भएन।
हजुर हो, भएन
तर भोलिको दिन चाहिँ वास्तवमै नराम्रै छ क्या।
एकदम।
किन भन्नुहुन्छ भने नि, अब यो January, February, March, April, May, June, July, August होइन त,
अगस्त हो, 13, भोलि 13 हो।
अगस्तको 13 तारिक होइन, अगस्तको 13 तारिक भनेको शनि र राहुको जङ्सन चाहिँ फेरि सूर्य ग्रहण पनि छ फेरि राति हेर्नु, यहाँबाट त छैन, बाहिरबाट सूर्य ग्रहण पनि छ है, नेपालबाट देखेर किन राति पर्छ क्या, रातिको चाहिँ तपाईँको 12 बजेबाट मात्रै यहाँ चन्द्रमा देखा पर्ने हो, रातिमा सूर्यग्रहण हो होइन, त्यो पनि खग्रास सूर्यग्रहण भनेको एकदम खतरा मानिएको छ।
हजुर। ए नेपालबाट चाहिँ देखिँदैन? हजुर। ए हाम्रोमा त यहाँ चन्द्रमा देखा पर्ने हो होइन। हजुर।
त्यसले र भोलिको दिनलाई चाहिँ वास्तवमा हाम्रो नेपालमा पनि भोलिको दिनलाई जे होस् राम्रो दिन मान्न सकिँदैन,
भनेको केही न केही अनिष्ट हुन सक्छ।
अनिष्ट धेरै ठुलो ठुलो अनिष्टहरू दुर्घटनाहरू होइन, त्यस्तो खालको केही न केही हुन सक्ने कुरा चाहिँ मलाई लाग्छ।
अब धेरैजनाले चाहिँ अब फेरि पनि जेनजी उठ्न सक्छ, आन्दोलन गर्न सक्छ। अब शेरबहादुर देउवालाई अरूले स्वागत गर्ने भनिरहेछन् होइन, तर जेनजीहरूले चाहिँ त्यति सजिलै हिसाबले एक्सेप्ट नगर्न सक्छ, त्यसमा भाँडभैला हुन सक्छ भन्ने हिसाबले अन्दाज गरिराख्नु भएको छ क्या।
यस्तो छ। अब शेरबहादुरजीलाई बाजागाजासहित अब हाम्रो के अरे ज्ञानेन्द्र सरकारलाई ल्याए जस्तै ल्याउने रे भन्ने हल्ला पनि कता कता सुनिएको थियो।
हजुर हो।
अब उहाँलाई अब त्यसरी ल्याउनु पर्ने
अनि गुरु बाजागाजै लाउनु पर्ने खालको के चाहिँ काम गर्नु भएको रहेछ फेरि?
त्यही त के गर्नु भएको रहेछ होइन, उहाँको त अब लगभग लगभग नेपालमा त सबै सकेरै हिँड्नु भएको हो होइन। खैर उहाँ अब अहिले अब बिचरा अब बुढेसकालमा त्यति राम्रो उहाँ अलिकति थोरै ड्रङ्कर पनि भइसक्नु भएको रहेछ नि त उहाँको हिसाबले हेर्दाखेरि पनि।
ए हजुर,
नेता हो, वरिष्ठ नेता हो, देशमा धेरै पटक प्रधानमन्त्री हुनुभएको हो होइन, तर पनि उहाँलाई चाहिँ महँगो महँगो रक्सीको चाहिँ आदत रहेछ नि त उहाँलाई होइन, त्यो त उहाँको त्यो देखिएकै कुराहरू थियो।
एकदम
अब बुढेसकालमा खास त्यसरी चाहिँ एउटा भनौँ न मान्छेहरूले कलियुगो हेर्नु, यहाँनिर आज यो जिउँदो हुँदाखेरि नै यहाँ चाहिँ कर्मको भोगहरू भोग्नुपर्छ भन्ने मान्यता पनि रहेको छ हेर्नु होइन। त्यही भएर अब के हुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ।
एकदम होइन। तपाईँको अब यत्रो दिनसम्म आउनु भएन, भोलिको दिन त सायद अब कहीँ सायद हेराएर आउनु भएको हो कि के हो होइन?
हजुर होइन, भोलिको साइज चाहिँ कसरी साइज हेराउनु भयो भन्नु भएछ भन्ने कुरा हो क्या। बिचरा त्यत्रो आन्दोलनमा पिटाइ खाने पनि उहाँ मात्रै पर्नु भएको थियो होइन।
एकदमै
अब अरूले त खै देखिएन त्यति धेरै, अब के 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 टोल बनाएर त पोस्ट त गरेका थिए, तर पनि विशेष गरी त लाइभ देखेको त उहाँ त मात्रै हो।
हजुर।
भनेपछि कसरी के हेराएर आउनुभयो त्यो चाहिँ थाहा भएन। अलिकति समय चाहिँ नराम्रो नै छ मान्नुपर्छ।
समष्टिगत हिसाबमा त्यही कुरा बुझ्नु पर्यो होइन।
हजुर,
अलिकति मैले तपाईँको समसामयिक विषयमै कुराकानी गरेको कुरो होइन। अहिले जस्तो भनौँ न बजारमा जुन किसिमको अभाव सिर्जना भइरहेछ, अब यो चाहिँ खाना पकाउने ग्यास तपाईँ कहाँ पाइराख्नु भएको छ? तपाईँसँग त छ होला।
मसँग कहाँबाट हो नि, छैन नि म कहाँ नि, तपाईँको यहाँ मैले त त्यो इन्डक्सनमा खाना बनाइरहेको छु होइन, इन्डक्सनमा पकाइरहेको छु।
ए इन्डक्सनमा पकाइराख्नु भएको छ उसो भए।
अब इन्डक्सनमा नै भ्याक्सर लागेको छ भने भनेर डर डर पनि लाग्छ, फेरि बिल कति आउने हो भनेर होइन।
एकदम
अब यो ग्यासको चाहिँ अब मुख्यतया अब यो खास ग्यासको चाहिँ अभाव चाहिँ छैन, तर ऊ के अरे यो कृत्रिम अभाव सिर्जना गरिएको भन्दै गर्दा पनि आशिका तामाङ कि कसले त कवितै बनाएर उहाँ वाचन गरिरहनु भएको थियो उहाँले फेरि होइन,
यो कृत्रिम अभाव सिर्जना गरिया हो। एकदम हो। च्याट जिपिटीबाट हेरेर चाहिँ बनाउनु भएको रहेछ कविता फेरि, हेर्नुहोस् त।
कविता उहाँले चाहिँ कविता वाचन गरिरहनु भएको थियो। भनेपछि अब मुख्यतया अस्ति नै पनि हामीले कुरा गरेका थियौँ क्यारे, अब एउटा हुन त अब आधिकारिक हो कि फेक के हो होइन।
होइन, आशिकाजीको के हो तपाईँको? अब योभन्दा केही समय अगाडि उहाँले के भन्नुभयो भने 2-4 दिन ग्यास नपाउँदैमा होइन, अब ग्यासमा भात पकाएर खाना नपाउँदैमा सरकारलाई दोष लाउनु पर्ने कुरा छैन भनेर उहाँले भन्नु भएको थियो। एउटा पोस्ट फेरि अब 1 महिनासम्मको भनेर भन्नुभएको रहेछ, फेरि डिलिट गर्नुभएको रहेछ। अहिले फेरि ग्यासको पुरै कविता वाचन गरिराख्नु भएको छ। यो सांसदहरूको कुरो के हो के हो के?
आशिका तामाङ यस्तो हो कि आशिका तामाङ अनि जति पनि अब राजसभामा सांसदहरू बनेर गएका छन् नि, उनीहरूलाई एक त यो उहाँहरू सभासद बन्छ भन्ने आशा पनि थिएन जस्तो लाग्छ मलाई कतिपयलाई है।
हजुर हजुर, एकदम
उहाँहरूले अब दुई तिहाई नै एउटा बालेनको नामले चाहिँ नि उहाँ सबैले बालेन बालेन भनेर एउटा चाहिँ हिप्नोटाइज नै भएर सबैले चाहिँ भोटहरू खन्याइदिए राजसभालाई होइन।
हजुर, हो हो हो,
अब त्यसमा चाहिँ सबै विजयी भए। अब त्यहाँनिर सबै अभियन्ता को को धेरै छन् हेर्नु होइन, धेरै छन्।
एकदम।
अब उनीहरूले आशै गरेका थिएनन् त्यो कुराहरू। अब आशै न
कोही सडकदेखि सदनमा पुग्यो भने आशिका तामाङ शौचालयबाट सदनमा पुग्नु।
पुगे शौचालयबाट चाहिँ सदनमा पुग्नु भयो हेर्नु। मलाई पहिला पहिला आशिकाजीको बडा गजब लाग्थ्यो कि यो के अरे बाख्रा, यो बाख्रिनीहरूलाई चाहिँ नकाट्नु है भन्नुहुन्थ्यो। अनि दसैँ आयो कि उहाँलाई उहाँको याद आउँथ्यो क्या मलाई, खसिनीहरूलाई चाहिँ नकाट्नु है भनेर भन्नुहुन्थ्यो क्या उहाँले होइन।
एकदम खसिनी, हजुर हो,
उहाँको धेरै अगाडि त्यो पनि यो को रहेछ भनेर मैले हेरिरहेको थिएँ। पछि त उहाँ धेरै हुनुहुँदो रहेछ, यहाँ मोडेल पनि गर्नुभएको रहेछ, पछि जर्मनसँग बिहा गरेर उहीँ पनि हुनुहुँदो रहेछ, बच्चा पनि रहेछ उहाँको, नेपालकै यहीँको चाहिँ सिन्धुपाल्चोक कताको चाहिँ चेली हुनुहुँदो रहेछ होइन, धादिङको।
एकदम हजुर हो, धादिङको हो,
अनि त्यसपछि उहाँको चाहिँ जति पनि अब यो पछिल्लो समयमा सभासद भइसकेपछि जे उहाँले दिन, जे उहाँले गर्न खोज्नु भएको थियो त्यो पक्कै पनि पाउनु भएको छैन कि।
हजुर
त्यसले गर्दा उहाँले कहिले मुख बिगारिरहनु भएको हुन्छ, कहिले रोइरहनु भएको हुन्छ होइन, कहिले के यो अब सभासद भएर पनि केही गर्न नपाउने भनेको त एउटा होइन, त्यहाँको जनताले जे को लागि चुनेर पठाएका हुन् होइन, जे अपेक्षा जनताको लागि गर्छु भनेर गएका थिए त्योमा त उनीहरू थुनिए नि त होइन, बरु खुल्ला भएर गर्न पाउँथे होइन।
एकदम हो, हजुर हो,
तर त्यहाँ पुगे जस्तो के भयो, त्यहाँ व्हिप जारी भयो पार्टीको अथवा सरकारको व्हिप जारी भयो, त्यहाँ बस्न चाहिँ उहाँलाई गाह्रो भएको जस्तो लाग्छ कि मलाई।
एकदम हो। अब आज पनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ लामो होइन, उहाँले के भन्नुभएको छ भने मन्त्रीहरूलाई भेट्न अब एकदमै लाइन लागेर बस्नुपर्ने, 3 दिनमा हुनुपर्ने काम अब 3 महिनामा हुने भयो।
हजुर,
अरू सरकारको पालामा र बालेन नयाँ आएर बालेन सरकार आउँदा पनि हामीले समस्या जिउको त्युँ हुने भयो भन्ने खालको चाहिँ उहाँले पनि आक्रोश व्यक्त गरिराख्नु भएको छ।
मलाई त लाग्छ
भनेको मन्त्री भइसके पछाडि अलिकति भेट्न चाहिँ गाह्रै हुने रहेछ।
आशिका तामाङले त साँच्चै आफूले गर्न त्यस्तो समाजसेवा गर्ने मान्छे, अभियन्ताको टाइपले काम गर्ने मान्छे होइन, अहिले पनि राजीनामा दिएर फिल्डमा जनतासँग आयो हुन्छ जस्तो लाग्छ कि।
एकदम
किनभने अब मन्त्री त्यस्तै हो हेर्नु, सरकार अब अहिले सबैलाई आफ्नो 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 आफू जोगिनु छ कि सबैलाई होइन। यहाँ अहिलेको राजनीति भनेको सबै आफू कसरी जोगिने भन्नेमै व्यस्त छन् सबै। यहाँ नेपाली जनता र नेपालीको लागि कसैले पनि के पनि काम गरिरहेको छैन कि।
हजुर हजुर, पुरानोको कमी कमजोरी खोज्ने अनि आफ्नो ढाकछोप गर्ने।
खोज्ने ढाकछोप गर्ने त्यतिमै व्यस्त छ कि अहिलेको सरकार होइन। त्यही भएर अहिलेको अब अहिले अब भनौँ न अब भ्रष्टाचार गरिहाल्ने अवस्था पनि छैन हेर्नु होइन। भ्रष्टाचार गऱ्यो भने फेरि अब स्पष्टीकरण दिनुभयो, अलिकति कडाइ चाहिँ केही न केही चाहिँ आएको छ, भएको छ हेर्नु होइन।
एकदम अनि देखिने हिसाबले भएको छैन।
पहिला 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 त खुलेआम नै हुन्थ्यो होइन, कति आउँछ भनेर फोनमै संवाद हुन्थ्यो रातभरि रातभरि मन्त्रीहरू नसुतिकन।
हजुर हो,
त्यो 70 लाख कि कति लाखको गोकुल बास्कोटाको चाहिँ सुने होइन र, के पनि छैन।
हजुर हो, अहिलेसम्म केही पनि भएको छैन।
अब रातभरि उनीहरू त गफर कति करोड आउँछ, अब यसलाई यति दिनुपर्छ, यसलाई उसलाई उति दिनुपर्छ, यति आउँछ भने भनेर उनीहरूको रातभरि रातभरि कुरा हुन्थ्यो होइन। अब पहिला चाहिँ खुलेआम हुन्थ्यो यो कुराहरू, अहिले चाहिँ अलिकति खुलेआम चाहिँ भएको छैन।
एकदम
यही ग्यासकै पनि कहीँ न कहीँ यो चाहिँ कमिसनको खेल हो कि जस्तो पनि लाग्छ मलाई कि।
एकदम हो।
कमिसन काहीँ न काहीँबाट यो चाहिँ अलिकति अभाव सिर्जना गरेर।
अब तपाईँको विश्लेषकहरूको टिप्पणी अनुसार के भनेको छ भने जस्तो अब चाहिँ जुन हिसाबबाट अहिले कृत्रिम अभाव सिर्जना गर्ने अनि महँगोमा बिक्री गर्ने, त्यो महँगोमा बिक्री गरेपछि हिजो रासोपालाई दिएको चन्दाको परिपूर्ति असुली गर्ने भन्ने पनि एउटा टिप्पणी भइरहेको छ कि।
हजुर, होइन, ब्ल्याकमा बिक्री गर्न सक्छन्, किनभने तपाईँको अब मान्छे अहिले 1900 कति 10 कति छ क्यारे रेट होइन, अब 2500 3000मा
हजुर हो, हजुर हो, 7000मा किनेर भन्ने पनि अब समाचारमा आएकै हो।
आएको यो हो। त्यही त अब अहिले चाहिँ अब दसैँ तिहार चाडबाड साह्रोको आइरहेको छ हेर्नु।
एकदम
अब ग्यास भनेको कुरो अपरिहार्य नभई नहुने कुनै कुरा हो हेर्नु। अहिले हाम्रो यहाँ काठमाडौँमा अरू केही पनि दाउरा खन्न जाने ठाउँ पनि छैन, जङ्गल हेर्नु होइन।
हजुर हजुर हो,
अब यहाँ अरू केही उपाय त छैन, गुइठा बनाउने कुरा पनि भएन तराई जस्तो होइन।
एकदम हो,
भनेपछि यहाँ त ग्यास त अपरिहार्य हो। भनेपछि यस्तो खालमा चाहिँ यस्तो कुरामा चाहिँ सरकारले एउटा नियन्त्रण गर्न नसक्नु। अब गृहमन्त्री त्यति कडा छन्, गृहमन्त्रीलाई सबैले आशा गरेको मान्छे होइन, उहाँ कहाँ व्यस्त हुनुहुन्छ होइन, उहाँ त सबै ठाउँमा पुग्नुहुन्थ्यो, ग्यासका चाहिँ भण्डारहरूमा किन पुग्न सक्नु भएन उहाँ होइन?
हजुर हजुर त्यही त।
त्यो पनि शङ्कास्पद छ नि त होइन त।
हजुर हो,
अब यो कुराहरूले गर्दाखेरि सरकारले सकेसम्म चाँडोभन्दा चाँडो यो कुराको चाहिँ सहजीकरण गरोस् भन्ने चाहिँ लाग्छ होइन, भन्ने हाम्रो आवाज हो।
हजुर हो। होइन, जनताको समस्या चुलोसम्म आएको छैन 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 भन्थ्यो, अब अहिले ग्यासमै सर्टेज गराएपछि त चुलोमा पुग्ने भयो होइन?
चुलोमा पुग्यो, चुलोमा पुग्यो मान्छेहरूको एउटा अहिले महँगीको पनि त्यत्तिकै मार छ हेर्नु होइन।
धेरै छ नि कुरो
मान्छेहरूले अब मान्छेहरूले गुजारा कसरी गर्ने भन्ने कुरोमा बढी चाहिँ उ भइरहेछ अहिले मान्छेहरूलाई। त्यो माथि पनि अब अहिलेको यो जुन वातावरण भन्नु, हावापानी भन्नु, अब यो विश्वकै चाहिँ एउटा परिवर्तन के अरे यो हाम्रो ग्लोबल वार्मिङको कुराहरू पनि अहिले आइरहेछ हेर्नु।
ग्लोबल वार्मिङको कुराहरू। हजुर
त्यसको पनि मारमा मान्छेहरू कोही पनि शान्ति छैनन् हेर्नु, मान्छेहरू कोही पनि शान्ति छैनन्।
एकदम।
यहाँ जति पनि मान्छेहरू आउँछन् हेर्नु होइन, दुई चारवटा क्रिया गरेपछि बुरु बुरु उफ्रिन थाल्छन् के, काम्न थाल्छन् यहाँ पुरै।
अनि हजुर हो,
यहीँ तपाईँ हेर्न आउनुभयो भने मेरै आश्रममा पनि होइन, दुई चारवटा क्रियाहरू गर्ने बित्तिकै उहाँहरू त्यो रुने कराउने पीडा त्यो उहाँहरूको त्यो भित्र यति जम्मा मानसिक छटपटी चाहिँ एकदमै एकदमै धेरै छ।
भनेको मानसिक छटपटी एकदमै छ है। हो
त्यसले गर्दाखेरि चाहिँ वास्तवमा हामीलाई चाहिँ के को कमी हो त भन्दाखेरि वायुमै काहीँ न काहीँ समस्या, वायुमै काहीँ न काहीँ चाहिँ समस्याहरू उब्जेको अथवा चाहिँ हाम्रो भनौँ न एउटा ग्लोबल वार्मिङकै भन्नुहोस् विज्ञानको हिसाबले होइन, अथवा हाम्रो चाहिँ खानपिनको पनि व्यवस्थापन राम्रो छैन हेर्नु होइन।
एकदम
अब हुँदा हुँदा अब अहिले यस्तै सर्टेजका कुराहरू, सानो सानो कुराहरू, शिक्षाको कुराहरू होइन, सरकारले त उयो डिप्रेसन बनाउने कुराहरू मात्रै गर्दैन, जन्माको जन्माइ गरिरहेको छ कि डिप्रेसनलाई चाहिँ अब गर्नुपर्ने होइन, न्यूनीकरण गर्दै जानुपर्ने जनताको।
जन्माको जन्मै गरिरहेछन्। हजुर हो,
अहिले त जनतालाई नै डिप्रेसन हुने गरी सरकारले विभिन्न खालका गतिविधिहरू गरिरहेको हो कि जस्तो लाग्छ कि।
एकदम हो। अब पछिल्लो समय अलिकति जस्तो दुर्गा प्रसाई एकदमै आफ्नो अभिव्यक्तिले चर्चित छन् होइन, उहाँले विभिन्न कुराहरू चाहिँ अब आफ्नो विषयमा र राष्ट्रको विषयमा हरेक कुरामा जान्ने पल्टेर अगाडि गरिहाल्नुहुन्छ। र अहिले पछिल्लो समय उहाँले एउटा जय नेपाल पार्टी भनेर घोषणा गर्नुभयो होइन।
हजुर
घोषणा गरिसके पछाडि धवल शमशेर राणालाई आफ्नो अभिभावक मान्ने भनेर चाहिँ भन्नुभएको छ। तर यतिखेर तपाईँको चाहिँ फेरि उहाँले सर्वोच्च को हुने भन्ने आधारमा फेरि न्यु खोज्न थाल्नु भएको छ। अब यो राणा हुन्जेल देशमा नेपालमा राजा नआउने भयो भनेर उहाँले भन्न थाल्नु भएको छ।
आउँदैन।
भनेको अब यहाँ धवल शमशेरलाई न्यु खोज्न थालिसक्नुभयो कि उहाँले पार्टी चलाउन दुर्गा प्रसाई त्यति लायकको मान्छे होइन भन्ने खालको टिकटी पनि भइरहेको छ। यो कुरो कसरी हेर्नुहुन्छ यो घटनालाई?
अब मलाई चाहिँ के लाग्छ भने अन्यथा नउ भएमा होइन, अन्यथा सोच नभएमा म पनि कहीँ न कहीँ मानसिक समस्याबाट गुज्रि नै रहनु भएको छ, कहीँ न कहीँ देखिन्छ है।
एकदम देखिन्छ बेला बेला।
किनभने उहाँको पनि एउटा कुन अर्थमा भने उहाँले जुन खालको मुद्दा बोक्नु भएको छ होइन, एउटा जुन खालको मुद्दा बोक्नु भएको छ त्यो मुद्दा चाहिँ जायज छैन कि सरकारको तर्फबाट हेर्ने हो भने होइन।
एकदम
किनभने हुन त अब यहाँ सरकारी के अरे सहकारी खोलेर सहकारीकै नाममा करोडौँ ठगेर हिँड्ने पनि कति छन् हेर्नु है होइन।
एकदम
अब उनीहरू पनि खुलेआम उनीहरू चाहिँ छाती फुलाएर हिँडिरहेका छन्, अब आफै अछुत छैनन् होइन।
हजुर हो। राजसभाको सभापति आफै अछुत छैन यसमा।
भनेपछि अब यसो हेर्दाखेरि अब जुन मुद्दा चाहिँ एउटा उन चाहिँ दुर्गा प्रसाई चाहिँ कहीँ न कहीँ उहाँले लिएको लोन अथवा ऋणकै कारणले उहाँ चाहिँ अलिकति उहाँको दिमागको चाहिँ हालत खबर चाहिँ त्यस्तो भएको जस्तो लाग्छ होइन।
हजुर हजुर हो।
तर पनि अब
फेरि अर्कोतिर उहाँले त मेरो ऋण छँदैछ, मैले ब्याज स्याज तिरिरहेको छु, फेरि अर्को ऋण लिन्छु भनेर भनिराख्नु भएको छ फेरि।
त्यो त उहाँको अब पायो भने लिन सक्नुभयो भने त्यो त उहाँको व्यक्तिगत कुरा हो कि ऋण लिने चाहिँ। तर पनि उहाँले चाहिँ अब जति पनि यो अब म चाहिँ सम्बोधन गर्छु, मलाई चाहिँ अब जति ऋण लिएका छन्, जति पनि लोन लिएका छन् होइन, अब यो लोन लिनेहरूको पनि म मिना गराउँछु होइन, म चाहिँ नि फेरि तिमीहरूलाई चाहिँ फुक्की गराउँछु होइन भनेर जुन
हजुर हजुर एकदम यति लाखसम्मको अब छुट गराइदिन्छु भन्ने कुराहरू हो।
अभियान बनेर अभियानै लिएर उहाँ चाहिँ नि हिँड्नु भएको कारणले गर्दाखेरि उहाँको यसो गतिविधि हेर्दाखेरि र उहाँको अलिकति काहीँ न काहीँ छटपटाहट एक किसिमको होइन, एकचोटि एक थोक भन्ने अर्को पटक अर्को अर्को थोक भन्नेले गर्दाखेरि उहाँको गतिविधिले चाहिँ के एउटा देखिन्छ भने उहाँ पनि काहीँ न काहीँ विक्षिप्त अवस्थामा त हुनुहुन्न भन्ने एउटा शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ।
एकदम हजुर हजुर हो। विक्षिप्त अवस्थामा दौडेको हो कि होइन हो? कहिले पार्टी खोलिहाल्ने, एकछिनपछि फेरि त्यो पार्टीमा न्यु खोज्ने होइन?
खोलिहाल्ने होइन। अस्ति पनि त देख्नुभयो नि त तपाईँको दुर्गा प्रसाई चाहिँ अब जेनजीको आन्दोलन लगत्तै चाहिँ उहाँ आर्मी कहाँ पुग्नु भएको थियो होइन प्रधानमन्त्री बन्नको लागि भनेर होइन।
हजुर हो,
अब अर्को साम्पाङ उतालो कोदालो बोकेर आए होइन, यताबाट चाहिँ अब दुर्गा प्रसाई त उही त मेरो त लबिङ गर्न गइसक्नु भएको थियो।
एकदम लबिङ गर्न गइसक्नु भएको
भनेपछि अब यो चाहिँ अब मुख्यतया भनेको यो अब भनौँ न एउटा कस्तो हुँदो रहेछ भने मान्छेहरूको यो बालेनको कालो कपडा कालो कपडा भन्छ नि, मान्छेहरूको चाहिँ एउटा कस्तो हुँदो रहेछ भने भित्रबाट कालो छ कि बाहिरबाट कालो छ भन्ने कुरा चाहिँ एकतिर चाहिँ कालो हुँदो रहेछ काहीँ न काहीँ चाहिँ होइन, किन कसैको भित्र कालो हुन्छ।
थियो एकदम। काहीँ न काहीँ होइन, कसैको बाहिर कालो होला, कसैको भित्र कालो।
अब भित्र कालो भएको मान्छेको अब बाहिर सेतो लाएर हिँडेर काम छैन हेर्नु होइन।
हजुर हजुर हो,
अब भित्र सेतो भएको मान्छेले बाहिर कालो लाएर हिँड्यो भने केही मतलब छैन। अब अहिलेको अवस्था त त्यही नै देखिन्छ।
एकदमै हो। अब अलिकति सदनको कुराकानी गर्दा नि गुरु यति बेला जस्तो आशिका तामाङले के भन्नुभएको छ भन्दाखेरि सदनमा अब धेरै मान्छेहरू एब्सेन्ट भयो, गयल भयो भन्ने कुराहरू आइरहेछ। त्यसमा अब एकजना विपक्षी सांसदले बोल्नुभयो भने यति लामो बोलिदिनुहुन्छ, त्यसले गर्दा मान्छेलाई बोरिङ हुन्छ, झन्झट हुन्छ, 6 घन्टा 7 घन्टासम्म त्यसरी बसिँदैन, त्यही भएर मान्छेहरू धेरैजना चाहिँ सांसदहरू बाहिरिन थाले भन्ने खालको उहाँको एउटा चाहिँ टिप्पणी छ होइन। त्यसो भन्दै गर्दा त अब भोलि 7 घन्टा होइन 12 घन्टा तातै कुरा आउने हो भने त उहाँहरू बस्नको लागि जनताले चुनेर पठाएको होइन र?
त्यो चाहिँ हिजोको दिनमा पनि कोही मान्छेहरू हाई हाई गर्ने, निदाउने होइन, बुढापाकाहरू हुनुहुन्थ्यो हिजो त होइन, बस्ने होइन, त्यो कुराहरू चाहिँ त्यहाँ गतिविधिहरू धेरै खालका प्रतिनिधि सभामा पनि देखिएका हुन् हेर्नु होइन।
एकदम जिस्काएर बस्ने होइन, हो
र अहिले पछिल्लो समयमा पनि वास्तविकता त्यो हुन पनि सक्छ, किनभने मान्छेहरूले जुन कुरासँग अरूलाई सम्बन्धितै छैन होइन, जसको कहानी स्टोरी सुन्नलाई अरूलाई इच्छै छैन भने होइन, अथवा कहानी स्टोरी सुन्ने कि त जनतासँग प्रत्यक्ष सरोकारका कुराहरू आउनु पर्यो, आवाजहरू त्यस्तो खालको हुनु पर्यो, सबैलाई चाहिँ एउटा भाषण गरे जस्तो चाहिँ मान्छेलाई चाहिँ एउटा जुरमुराउने भन्छ नि होइन, मान्छेलाई चाहिँ एउटा ऊर्जा शक्ति आउने खालका चाहिँ नि कुराहरूले उत्सुकता हुने खालको कुराहरू हुनु पर्यो।
एकदम आउनु पर्यो, हो उत्सुक हुने खालको कुराहरू आउनु पर्यो, हो
अब त्यहाँ कसैलाई केही मतलबै छैन, कसले कहाँ के मिडियामा सुनेका भरमा होइन, अनि कसैका के का भरमा, के इस्यु लगेका भरमा, त्यो त मिडियाले भनिसकेकै हुन्छ नि होइन।
त्यही त,
अब त्यहाँ त त्यहाँ कुरो बुझ्न जाने हो नि त सभासदले त होइन र होइन। अब त्यहाँ अब त्यो संसदलाई थाहा भएको कुरो सभामुखलाई थाहा नहोला र, सरकारलाई थाहा नहोला र, मिडियामा आइसकेपछि त सबैलाई थाहा हुन्छ नि, हुँदैन र होइन।
एकदमै हुन्छ, हो
भनेपछि त्यही कुराहरूको सेरोफेरो पेरिफेरियलमा त्यो सभासद मतलब संसद भवन घुमिरहेको देखिन्छ क्या। यसले गर्दाखेरि चाहिँ वास्तवमा एउटा जुन विषयवस्तु उठान हुनुपर्ने हो, जस्तो ग्यासका कुराहरूमा सबै लाग्नु पर्यो क्या, त्यहाँभित्रका कुराहरू चाहिँ कहाँनिर समस्या हो त होइन,
एकदम हो हो। तत्कालीन मुद्दामा सबैजनाको आवाज एकचोटि आउनु पर्यो कि
एकचोटि आउनु पर्यो। अब त्यहाँ अब कोही चाहिँ अब के कुरा गरेर आउँछन्, अर्को सुतिरहेको हुन्छ, अर्को उ गरेर हुन्छ होइन। यसले गर्दा चाहिँ त्यहाँ सुत्न जानुभन्दा बरु नजाने बरु होइन, आफ्नो चाहिँ एउटा बिदा लेख्दै भइहाल्यो, भए भइहाल्यो।
नजाने है कि
त्यहाँ तलब काटिने छैन के अरे त्यहाँ सिस्टम होइन।
एकदम हो।
अब तलब सलब काटिने भए फाटाफुट्टा पुग्थे मान्छे हेर्नु,
अब एक त तपाईँको प्रधानमन्त्रीज्यू आफै अनुपस्थित हुनुहुन्छ होइन,
अनुपस्थित हुनुहुन्छ हो। अब यसले गर्दाखेरि चाहिँ उहाँहरूको अब पछिल्लो समयमा गतिविधि मान्छेहरूले त्यहाँभित्र पनि प्रयास नगरेका चाहिँ होइनन् हेर्नु है। एउटा कसले हो, हरि को ढकाल कि कसले हो चाहिँ एउटा
के सिंहदरबारको विवाद?
सिंहदरबारको नाम चेन्ज गर्ने भन्दै हुनुहुन्छ है, त्यो चाहिँ हेरौँ एकचोटि बरु है।
हजुर हजुर हो हजुर हरि ढकालजी हुनुहुन्छ, हजुर हो।
नाम हरि ढकालजीले भन्नुभएको रहेछ, अब उहाँ ढकालै हुनुहुँदो रहेछ है।
ए साँच्ची गुरुदेव हेरिदिनुहोस् त एकचोटि, यो सिंहदरबार कतिको ठिक छ छैन?
अब नाम चेन्ज गर्दा के हुँदो रहेछ हेर्नु पऱ्यो।
कहिले अनाम दरबार राख्ने भन्नुहुन्छ, उहाँको विषयमा पनि टिका टिप्पणी भइरहेछ, जसको मनमा हरि नै छैन त्यो मान्छेको हरि ढकाल कसरी भयो भन्ने खालको टिका टिप्पणी भइरहेछ होइन।
हजुर हो नि होइन, जस्तो अहिले के छ सिंह दरबार है,
सिंहदरबार हो,
SIM
GHA
Singha
SINGHA Singha
DURBAR लेख्छन् क्या होइन।
दरबार भनेको DURBAR दरबार,
सिंह दरबार भनेको 4 नम्बर आउँदो रहेछ।
4 नम्बर है।
4 नम्बर भनेको राहुको नम्बर हो है।
हजुर हजुर
राहुको नम्बर भनेको पक्कै पनि राम्रो नम्बर होइन, न्युमरोलोजीको हिसाबले भने है मैले होइन, सिंह दरबार। अनि अर्को अहिले राख्न खोजेको चाहिँ के हो,
अब अरू एबिसिडी जे हुनसक्छ, तर आनम दरबार भन्ने खालको कुराहरू गरिराख्नु भएको छ।
के दरबार?
अनाम दरबार भनेको अनम नगर एरियामा पर्ने भएर हुनसक्छ, अनाम दरबार भन्नु
AANAMDURBAR।
BAR
Anam दरबार भनेको चाहिँ 2 आउँदो रहेछ। 2 भनेको अलिकति मानसिकसँग सम्बन्धित कुरा भयो होइन, तनावमा घुम्ने भयो होइन।
भनेको तनावमा घुमे घुमे गर्ने भयो नि त।
जे होस् यो जुन सिंह दरबार भनेको चाहिँ 4 नम्बर पर्दो रहेछ, नेपाल नम्बरबाट नि 4 नम्बरै आउँछ हेर्नु।
हजुर हजुर हो,
त्यही भएर नेपालको उसमा चाहिँ सिंहदरबार भनेको चाहिँ त्यति राम्रो नाम चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ क्या। अहिले सिंहदरबार भनेको नि कुन चाहिँ राणाले चाहिँ राखेको त्यो नाम हो यो हेर्नु है।
हजुर हो।
अब त्यतिखेर त्यो अब सिंह चाहिँ त्यो उता
प्रतीक भनेको तपाईँको सीमा भनेको शासन गर्ने हिसाबले बन्ने भन्ने पनि होला क्या।
त्यो पनि होला होइन। त्यो यस्तो रहेछ, एउटा गर्लफ्रेन्डलाई चाहिँ उता त्यो हाम्रो अहिले ऊ बन्यो नि के अरे हाम्रो महानगरपालिकाको अफिस थियो नि पुरानो के बागदरबारबाट उसले देख्ने गरी चाहिँ त्यहाँनिर देखादेख हुन्थ्यो अरे क्या त्यहाँनिर क्या।
ए हजुर हजुर, हो,
अनि त्यो पहिला चाहिँ त्यसरी नाम राख्दाखेरि चाहिँ सिंहदरबार र बागदरबार भनेर त्यो बागदरबार भएको भएर त्यसलाई चाहिँ सिंहदरबार भनेर राखेको रहेछ नाम चाहिँ पहिला।
बागदरबार, ए हुनसक्छ।
तर वास्तवमा यो नाम चाहिँ राम्रो रहेन रहेछ, त्यो चाहिँ मैले अहिले पनि हेरेपछि थाहा भएको होइन। 4 नम्बर पर्दछ। 4 नम्बर भनेको चाहिँ राहुको नम्बर हो। राहुको नम्बर भनेको जहिले पनि अशान्ति, जहिले पनि चाहिँ झैझगडा, जहिले पनि चाहिँ ऊ कुराहरू नै आउँछ।
अब तर तपाईँ विशेष गरी चाहिँ भनौँ न यो नामलाई चाहिँ अलिक सच्याएर राख्दा पनि भइहाल्थ्यो। भनेको मतलब स्पेलिङहरू कतै कतै अलिकति होइन अगाडि पछाडि जोडजाड गरेर त्यसलाई बनाउँदा राम्रो।
सच्याउँदा राम्रो, यो नामलाई चाहिँ सच्याउँदा राम्रो।
अब सच्याउँदा राम्रो, तर फेरि हाल्नु पर्ने चाहिँ देखिँदैन फेरि।
होइन, यो त कसरी उनीहरू राजनीति गर्ने मान्छेहरूले गर्ने हो नि। अब यो नाम चाहिँ ठिक छैन 4 नम्बर भएको भएर मैले भन्ने त्यति हो कि उहाँहरूले या फेर्न नफेर्ने उहाँहरूको कुरा हो, तर न्युमोलोजी अङ्क ज्योतिषको हिसाबले सिंहदरबार भनेको चाहिँ ठिक छैन।
त्यही हो। तपाईँले भने जस्तो त्यसमा राजनीति घुसिया छ कि छैन भन्ने कुराहरू होला होइन।
हो।
भोलि अब सिंहदरबार जलायो भन्दै गर्दाखेरि त्यसको नामै चेन्ज गरिदियो भन्ने त्यो कुरा नरहन सक्छ भन्ने कुरा पनि आएको छ।
अब फेरि यस्तो पनि थियो नि त, अब राणा साँडा कसैलाई चाहिएनन् हेर्नु होइन, सब सिद्धे शाह पनि चाहिएनन्, त्यही राणाले राखेको नाम चाहिँ किन चाहियो कि? त्यो पनि त कुरा होला नि त होइन र। राणाले राखेको नाम चाहिँ प्यारो कसैले भनिदियो भने नि गालीका वर्ष आउनु बेर छैन होइन। अनि अब राणा पनि चाहिएन नि, शाह पनि चाहिएको छैन कसैलाई, भने उनीहरूले राखेको नाम चाहिँ त्यति प्यारो मान्नुपर्ने कारणै छैन सर।
एकदम हजुर हो। भनेपछि यति बेला जुन कि हिसाबले अब भनौँ न जेनजीको सरकार आउँदै गर्दाखेरि हामीले चुनेको दुई तिहाईको सरकार आउँदैखेरि यति बेला सिंहदरबार छिर्न गाह्रो गाह्रै हुन्छ भन्ने कुराहरू सुनिरहेछ पछिल्लो समय होइन। भने सुशासनमा डेलिभरमा तपाईँको अब शासनमा चाहिँ सिंहदरबार असफल भएको जस्तो देखिँदैन गुरु?
हजुर, त्यो त हामीले जति पनि अहिले पछिल्लो समयमा गतिविधिहरू हेर्दाखेरि र रासोपा आफू पार्टीभित्र आफैभित्र पनि एउटा गतिविधिहरू हेर्दाखेरि होइन, र सभासदहरूको त्यहाँ चाहिँ टसल हेर्दाखेरि र विरोधका कार्यक्रम विशेष गरी सिंहदरबारभित्रैबाट अस्ति नै अर्थ मन्त्रालयमा के चाहिँ त्यो कर्मचारीहरूको विषयलाई लिएर भन्नुहोस् होइन, त्यो कुराहरूले गर्दाखेरि सिंहदरबारमा चाहिँ सहज छैन, सहज बनाइएको छैन पछिल्लो समय भन्ने कुराहरू त देखिरहेको थियो।
एकदम
ती बाहिर पनि महिलाहरूले चाहिँ नाङ्गै बसेर के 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 जे होस् उनीहरूले पानीका फोहोराले चाहिँ लखाटिराखेको पनि देखिएको थियो होइन।
हजुर एकदम
भनेपछि यो एउटा त्यहाँ सिंहदरबारलाई सुरक्षित राख्नको लागि सिंहदरबारमा सुरक्षित कसले राखिरहेछ भन्ने पनि कुरा आउँछ कि। अब त्यही 24 गते चाहिँ अब गेटबाट कोही पनि थिएन, सबै भरेर भित्र गएर जलाइदिए होइन।
थिएन हो,
अब अहिले चाहिँ त्यहाँ कसले रोकिरहेछ भन्ने कुरा आइरहेछ कि होइन।
एकदम।
अब भनेपछि त्यहाँ अब यो यही खालको गतिविधिहरूले हिजो पनि जनताको असर
अहिले त लेयर लेयर छ नि तपाईँको, अब त्यो लेयरले त तपाईँ हामीलाई कहाँ छिर्न दिन्छ त।
लेयर त पहिला पनि थियो होला नि त, पहिलाको लेयरले चाहिँ काम नगर्ने सुरक्षा निकायको होइन, अहिले चाहिँ काम गर्ने भनेपछि त्यो कसले काम गरिरहेछ भन्ने कुरा हो नि त होइन।
एकदम
भनेपछि हामीले बुझ्नुपर्ने कुरा त्यही हो, हामी जनता भएको नाताले हामीले आफ्नो कामहरू पर्दाखेरि हामीले चाहिँ जाने कुराहरूलाई नै वर्जित गरिन्छ होइन, आफ्नो चाहिँ ऊ नै त्यहाँ चाहिँ सहज बनाइँदैन, सहजता बनाइँदैन भनेदेखि त यो कुरालाई चाहिँ जनमुखी सरकार भनेर कसरी बुझ्ने कि होइन, त्यो कुराहरू बुझ्नु पऱ्यो नि त हामीले।
एकदम हो
भनेपछि अहिले उहाँहरू कहीँ न कहीँ आफू आफै कसरी जोगिने भन्ने कुरोमा अलिक बढी केन्द्रित हुनुहुन्छ जस्तो लाग्छ कि।
हजुर हो
सुदन गुरुङ लगायत, सुदन बालेन सरकार के अरे बालेन्द्र शाह, सुदन गुरुङ अहिले जति पनि मन्त्रीमण्डलमा हुनुहुन्छ होइन।
हजुर हो।
अनि अब हाम्रो के अरे यता
अर्थमन्त्री भन्नुभयो स्वर्णिम वाग्ले भयो,
अर्थमन्त्री भन्नुहोस् होइन, स्वर्णिम वाग्ले भन्नुहोस्, इभन चाहिँ पार्टी अध्यक्ष रवि लामिछाने भन्नुहोस् होइन, उहाँहरू अहिले आफूले आफूलाई कसरी जोगाउँदै अगाडि बढ्ने भन्ने कुरामा बढी व्यस्त भएको कारणले जनताले खोजेको जस्तो डेलिभरी चाहिँ दिन नसक्नु भएको हो जस्तो लाग्छ।
रवि लामिछाने,
इभन बालेन शाहले चाहिँ भन्दै हुनुहुन्थ्यो उद्योगहरू धेरै उद्योगहरू सञ्चालनमा आउन थालेका छन् होइन।
हजुर हजुर
अब त्यसबाट पनि जनताहरूलाई चाहिँ पहिला जस्तै घरमै बसेर रोजगार गरेर रोजगारी गर्ने वातावरण हामीले मिलाउँदैछौँ भन्ने खालको कुराहरू उहाँले उदाहरण दिएरै दुई चारवटा के के उद्योगहरूको कुरा पनि गरिरहनु भएको थियो होइन। पक्कै पनि त्यस्ता कुराहरू हुन् भने होइन, हुन् होइन नि, त्यो मैले चाहिँ अब अनुभूति गर्न पाएको देखेको छैन। यदि त्यस्ता कुराहरू हुन् भने त्यस्ता राम्रो कुराको हामीले सदैव सराहना गर्नुपर्छ,
गर्नै पर्छ। हो, श्रेय चाहिँ दिनुपर्छ होइन गुरु।
हजुर दिनुपर्छ।
अब यो सदनमा जस्तो भनौँ न चाहिँ अब हर्क साम्पाङजीले विशेष गरेर अपराधीहरू भ्रष्टाचारीहरू समय सके पछाडि तपाईँहरूले ल्याउने साधारण तारिकमा छोड्ने काम गर्नु भएन, अपराधीहरूलाई त कोर्रा लगाउनु पर्छ भनेर भन्दै गर्दाखेरि धेरै राजसभाका नेताहरूले नियमावती जनाउनु भयो होइन। भनेको अब यो किसिमको उहाँको चाहिँ अलिकति एग्रेसिभ भयो कि भन्ने खालको टिका टिप्पणी भइरहेछ क्या।
यस्तो हो क्या, सरकारको काम, सुरक्षा निकायको काम भनेको समातेर लगेर न्यायालयलाई बुझाउने रहेछ के।
एकदम
न्याय दिने नदिने, कसरी फैसला कस्तो दिने, के गर्ने भन्ने खालको कामहरू भनेको न्यायालयको काम रहेछ।
न्यायालयकै काम हो।
अब अस्ति तपाईँको दिन दहाडै यहाँ कहाँबाट एउटा बच्चा, एउटा भाइलाई त्यो अपहरण शैलीमा चाहिँ पुलिसले चाहिँ समातेर लगेछ।
ए हजुर हजुर।
यहाँ यहीँ गोरेफाँट कि यो कोटेश्वरबाट चाहिँ यो उसमा है नरेफाँट एरियामा होइन, टिका थली कि के थलीमा बस्ने रहेछ त्यो भाइ।
ए नरेफाट एरिया। हजुर हजुर।
अनि त्यसको चाहिँ अब 24 घन्टासम्म उनीहरू अब परिवारलाई त कसले अपहरण गरे भनेको छ, त्यो पठाउ कि केमा गएको छ नि उसले है होइन।
ए हजुर
अब त्यसरी चाहिँ अब प्रहरी हुँ हामी सादा पोसाकको भनेको थियो, अब कार्ड सार्ड त मैले हेरिनँ, उहाँहरूले चाहिँ समातेर लानु भएको छ स्कर्पियो भ्यानमा राखेर भनेर भने रहेछ।
हजुर हजुर।
24 घन्टासम्म नेपाल प्रहरीले कहाँ लगेको, के अपराध हो, हामीसँग छैन भनेर नेपाल प्रहरीको यति अन्नाउन चाहिँ नि उसमा चाहिँ परिवारलाई पीडित बनाइदिएछ हेर्नु होइन।
एकदम।
24 घन्टापछि बल्ल उनीहरूले खोज तलास गर्दै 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 जाँदाखेरि मालीगाउँ कि के उसमा चाहिँ अनुसन्धानको लागि समातिएको छ भनेर चाहिँ उनीहरूले चाहिँ स्पष्ट गरेछ होइन।
ए हजुर हजुर।
चाहिँ अब यो वास्तवमा नेपाल प्रहरी भनेको त यस्तो शैलीमा चाहिँ गर्ने होइन नि त, जानकारी दिएर गर्न पाउँछ नि त नेपाल प्रहरीले, पाउँदैन र?
एकदम।
पाउँछ नि होइन।
परिवारलाई जानकारी दिलाउनु पर्यो, यो कामको लागि भन्ने हुनु पर्यो।
परिवारलाई जानकारी यो कामको लागि, यो अपराधको लागि होइन, छानबिन गर्ने अधिकार त यसै पनि नेपाल प्रहरीलाई छँदैछ नि, जहिले छ नि।
जहिल्यै छ।
भनेपछि अब यस्तो खालको गतिविधिहरू नेपाल प्रहरी सुरक्षा निकायबाट यस्ता खालका गल्तीहरू पटक पटक हुने होइन, अनि न्यायालयबाट पनि यस्तै खालका गल्तीहरू हुँदो रहेछ क्या। अब पक्कै पनि हर्क साम्पाङले भनेको कतिपय कुराहरूमा सही मान्नै पर्ने जस्तो लाग्छ मलाई।
एकदम
किन भन्नुहुन्छ भने कति दुःख गरेर खोजेर अपराधीलाई समातेर ल्यायो है, अनि ल्याएको हुन्छ, न्यायालयले चाहिँ अब त्यस्तालाई चाहिँ अब अगाडिबाट हाल्ने पछाडिबाट छोडिदिने गर्दो रहेछन् फेरि हेर्नु।
ल्याएको हुन्छ। हो एकदम।
अब त्यही भएर न्यायालय पनि भ्रष्टाचार मुक्त छैन भन्ने एउटा आशय त देखिन्छ हेर्नु है।
हजुर हजुर।
किनभने भ्रष्टाचार यदि नहुने हो भने, किनभने त्यसमा चाहिँ तपाईँको पक्कै पनि उनीहरूले चाहिँ छानबिन राम्रोसँग हुने, कतिपय मुद्दामा त छानबिनै हुँदैन होइन, कतिपय मुद्दामा त छानबिनै हुँदैन, जो कि त्यो वर्षौँ लाग्छ होइन।
हुँदैन, वर्षौँ लाग्छ नि गुरु। बाजेको पालाको मुद्दा नातिको पालासम्म पेन्डिङ छ नि अब।
हो भनेपछि यो उनको आक्रोश चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हर्क साम्पाङको आक्रोश चाहिँ न्यायालयप्रति हो जस्तो लाग्छ होइन।
हजुर
किनभने सरकारले त छोड्ने होइन नि त, सरकारले त समातेर राख्ने पनि होइन, सरकारले खास समात्ने राख्ने भनेको अगाडि त्यो न्यायालयमा नबुझाउन्जेलसम्मलाई सरकारले चाहिँ गर्ने होला होइन, अनुसन्धान गर्ने होला होइन।
हजुर। एकदम अनुसन्धान गर्ने मसिनो ढङ्गले।
त्यो नभए भने सरकारी वकिलको मार्फत त न्यायालयमा लैजाने भयो, त्यसपछि त अब सरकारको त दायित्व त सिद्धियो नि त।
हजुर
भनेपछि अब सरकारले के गरिदिन्छ, कतिपय मुद्दाहरू त हेर्दै नहेरिकन बुझ्दै नबुझिकन फैसलै आइसक्थ्यो। पहिला पहिला देख्नुहुन्थेन, दिउँसो समातेको बेलुका फैसलै आइसक्थ्यो होइन।
एकदम। हजुर
अनुसन्धान कतिखेर भयो त त्यहाँ?
त्यही त हो,
अनुसन्धान भयो त भएन नि। भनेपछि दिउँसो समातेको बेलुका फैसला आइसक्यो, छोडिसक्नु भने त्यो त्यस्तो पनि हुन्थ्यो हेर्नु होइन।
आइसक्छ भनेपछि त
अब यो चाहिँ न्यायालयको सेटिङ, न्यायालयको अब भ्रष्टाचार, यसमा चाहिँ अब न्यायालयले नै सायद यसको निगरानी गर्नुपर्ने थियो होला होइन।
एकदम।
अनि न्यायालय अब किनभने सरकारले गर्नुभन्दा
तर तपाईँको कुनै पनि हालतमा दोषी चाहिँ उम्किनु भएन होइन,
होइन, दोषी यसरी उम्किँदै गएपछि त तपाईँको सरकारले पनि कति समात्ने, वाक्क हुँदैन भने कति समात्ने होइन।
त्यही त हो।
आज नि समात्या छ, भोलि समात्या छ, अब न्यायालयले चाहिँ जे पनि छुट दिएको छ, जे पनि उ गरेको छ होइन,
छोडिदिएपछि अपराधीको भोलि मानसिकता अझ झन् जोडबल होला होइन,
जोडबल हुन्छ। उनीहरू चाहिँ नि उनीहरूलाई अनुकूल हुने गरी उनीहरूले चाहिँ एउटा के न के गरे हुन्छ, वातावरण बनाउलान् होइन।
वातावरण बनाउला। हो
त्यो भएको भएर यो यसो हेर्दाखेरि चाहिँ यो पछिल्लो समयमा न्यायालयले पनि सुध्रिनु जरुरी छ भन्ने आशयको भाषा हो कि हर्क साम्पाङको जस्तो लाग्छ मलाई
एकदमै गुरु धेरै विचार राखिदिनु भयो, लामो समयपछि बोलिदिनु भयो होइन। अन्तिममा भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
चाहिँ। सम्पूर्णमा मेरो नमन छ। अब यहाँहरू पनि अङ्क ज्योतिषीय हिसाबले, वैदिक ज्योतिषीय हिसाबले कुनै प्रेडिक्सनहरू गराउन चाहनुहुन्छ, म्याथ प्रेडिक्सनहरू गराउन चाहनुहुन्छ, हिलिङहरू गराउन चाहनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। सबैको समय र दिन शुभ रहोस्।